जुन स्थितिमा अहिले नेपाल खडा छ, त्यस्तै स्थितिमा 1960मा खडा एक सानो गरिब स्रोतविहीन अस्तव्यस्त सहर आज प्रति व्यक्ति आय अमेरिकाको भन्दा धेरै भएको, पासपोर्ट विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट बोक्ने, शिक्षा प्रशासन र अर्थतन्त्रमा विश्वकै सम्पन्न सहरमा पर्ने सिङ्गापुरमा कसरी परिणत भयो त? को छन् यो परिवर्तन पछाडिका नायक? आज उनै नायकको बारेमा कुरा गर्छौँ। नमस्ते साथीहरू, मेरो नाम दियोस जोशी। आज हामी यस भिडियोमा सिङ्गापुरका राष्ट्रपिता ली क्वान युको बारेमा कुरा गर्नेछौँ, जसले सिङ्गापुरलाई सानो गरिब र स्रोतविहीन सहरबाट विश्वकै सम्पन्न सुसम्पन्न राष्ट्रमा परिणत गर्न सफल हुनुभयो। उहाँको नीति र कार्यशैलीको बारेमा थोरै आज यो भिडियोमा कुरा गर्नेछौँ। ली क्वान युको सुरुवाती जीवनको कुरा गरौँ भने ली क्वान युको जन्म 16 सेप्टेम्बर 1923मा ब्रिटिस उपनिवेशमा रहेको तत्कालीन सिङ्गापुरमा एक चिनिया मध्यवर्गीय परिवारमा भएको थियो। सानैमा उहाँले जापानी आक्रमण, दोस्रो विश्वयुद्ध, गरिबी, उपनिवेशमा पर्दाखेरिको अन्याय अत्याचार राम्रोसँग बुझेका थिए। युद्धको समयमा जापानी सेनाको क्रूरता देखेर उहाँले एक कुरा स्पष्ट बुझ्नुभएको थियो, जुन देशसँग शक्ति छैन त्यो देशको कुनै आत्मसम्मान छैन, देश बलियो नभएसम्म नागरिकहरू सुरक्षित छैनन्। शिक्षाको कुरा गरौँ भने ली क्वान युले सुरुवाती जीवनमा सिङ्गापुरमै पढेका थिए। पछि लन्डन स्कुल अफ इकोनोमिक्स र क्याम्ब्रिज विश्वविद्यालयबाट कानुन विषयमा डिग्री प्राप्त गर्नुभयो। विदेशमा पढ्दा उहाँले लोकतन्त्र, कानुन प्रशासन र प्रशासनिक अनुशासनको बारेमा नजिकबाट बुझ्ने मौका पाउनुभयो। ली क्वान यू स्वदेश फर्केपछि सुरुमा गरिबहरूका मुद्दाहरू निशुल्क रूपमा लडिदिन्थे। उहाँले देख्नुभयो ब्रिटिस प्रशासनमा सत्ता धनी व्यापारीको हातमा थियो। उहाँले श्रमिक, विद्यार्थी र मध्यवर्गका मानिसहरूलाई सङ्गठित गरेर पछि राजनीतिमा आउनुभयो। ली क्वान युले पिपल एक्सन पार्टी सुरुवात गर्नुभयो। यसमा सबै वर्गहरूको समान पहुँच थियो, सबै वर्गहरू समान रूपले समेटिएका थिए र पछि यसै पार्टीले 1959मा भएको चुनावमा 53 सिटमा 41 सिट जितेर देशको पहिलो पार्टी बन्न सफल भयो र ली क्वान यू देशकै पहिलो प्रधानमन्त्री बन्न सफल भए। सुरुमै सम्झिसकेका थिए देशको विकास हुन प्रणालीको विकास हुनु जरुरी छ र कडा प्रशासन हुनु जरुरी छ। यसैको नियममा आज पनि सिङ्गापुर चलिरहेको छ। ली क्वान युले सुरुमै सिस्टम परिवर्तनमा ध्यान दिए। पछि विदेशका व्यापारीहरूलाई देशलाई सम्पन्न, आर्थिक रूपमा सम्पन्न बनाउनलाई देशमा लगानी गर्न, व्यापार गर्न आह्वान गरे। पछि देशको विकास हुन शिक्षाको प्रमुख भूमिका हुन्छ भन्ने बुझेका ली क्वानले शिक्षा विकासमा जोड दिए। नेपालको जस्तो राजनीति र बेरोजगारीहरू उत्पादन गर्ने कारखाना होइन, उच्च बौद्धिक क्षमता भएका विद्यार्थीहरू उत्पादन गर्ने कारखानाको निर्माण गरे। पछि सिपमूलक तालिमहरू सञ्चालन गरे देशभरि र देशका नागरिकहरूलाई सिपयुक्त, प्रविधियुक्त बनाए। ली क्वान युले स्पष्ट दृष्टि राखे, कडा अनुशासन राखे, इमान्दारी नियत राखे। देशमा सानो पनि भ्रष्टाचार गर्ने व्यक्तिलाई प्रशासनिक दायराभित्र ल्याएर कडाभन्दा कडा कारबाही गर्ने कानुन बनाए र यसैले सिङ्गापुरको भाग्य बदल्यो। नेपालसँग आज जनशक्ति छ, स्रोत छ, इतिहास छ, कमी छ त केवल ली क्वान यू जस्तो एउटा नेताको। आज नेपाल त्यसै समयमा खडा छ जतिखेर 1960मा सिङ्गापुर खडा थियो। अस्तव्यस्त, कानुनविहीन, प्रशासनविहीन, राज्य प्रणालीविहीन।
नेपालमा नयाँ शक्ति भनेर उदाइरहेका यी पार्टीहरूले सिक्नुपर्छ ली क्वान युको जीवनबाट केही पाठ, उनको शासन शैलीबाट केही पाठ, उनको जीवनलाई गहिरो रूपमा बुझ्नुपर्छ, उनले गरेका कार्यहरूलाई गहिरो रूपमा बुझ्नुपर्छ। तब मात्रै देशको विकास सम्भव छ, तब मात्रै नेपाल सिङ्गापुर जस्तै बन्न सम्भव छ। नत्र भने चलिरहेको छ आजको जस्तै भोलि पनि चल्छ यस्तै। हस्, आजको भिडियो यतिसम्म मात्रै। मैले थोरै छोटकरी र इमोसनल व्याख्या गरेँ। ठोस प्रमाणसहितको लामो व्याख्या चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।